Hello everyone. Today we are going to start a new chapter and the chapter is capacitor. यो क्यापेसिटर भन्ने टपिक चाहिँ हाम्रो इलेक्ट्रोस्ट्याटिक्सभित्रै नै छ। च्याप्टर 5 अफ फिजिक्स, जहाँनिर चाहिँ हाम्रो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम छ। अब क्यापेसिटर भनेको हामीले पहिला पनि पढेर आइसकेको कुरा हो, हामीलाई बेसिक नलेज क्यापेसिटरको बारेमा पक्कै पनि छ, तर एकचोटि फेरि रिकल गर्नु पर्दाखेरि चाहिँ क्यापेसिटर भनेको के हो भन्दाखेरि कुनै पनि यस्तो अब्जेक्ट जुनले चार्ज स्टोर गर्न सक्छ भने त्यसलाई हामी क्यापेसिटर भन्न सक्छौँ। तर स्पेसिफिकल्ली इन टर्म्स अफ क्यापेसिटरमा चाहिँ हामी कस्तो कुरा गर्छौँ भन्दाखेरि यदि कुनै अब्जेक्टले क्यापेसिटर भएर कुनै पनि प्रकारको चार्ज स्टोर गर्नु छ भने उसले चाहिँ चार्जभन्दा पनि प्राइमरीली चाहिँ इलेक्ट्रिकल एनर्जी स्टोर गर्न सक्नुपर्छ भनेर भन्छौँ हामी है। इलेक्ट्रिकल एनर्जी स्टोर गर्न सक्नुपर्छ भनेर भनिन्छ होइन। So capacitor primarily stores electrical energy हो है त। क्यापेसिटरले चाहिँ प्राइमरीली स्टोर गर्ने भनेको इलेक्ट्रिकल एनर्जी हो, तर उसले इलेक्ट्रिकल एनर्जी चाहिँ in the form of charges चाहिँ स्टोर गर्छ। त्यस्तै गरी क्यापेसिटर कुनै पनि अब्जेक्ट क्यापेसिटर हुनलाई हरेक अब्जेक्टले चार्ज स्टोर गर्न सक्छ, तर इक्वल एन्ड अपोजिट चार्जेसहरू सर्टेन डिस्टेन्समा रहेका दुईवटा प्लेट्सहरूले अथवा कन्डक्टर्सहरूले चाहिँ स्टोर गरेर राख्न सक्यो भने त्यो सिस्टमलाई चाहिँ हामी बल्ल क्यापेसिटर भन्छौँ भन्ने सम्मको बेसिक नलेज हामीलाई थाहा छँदै नै छ। अब हामी फर्दर डिटेलमा अगाडि बढ्ने हो भने so every conductor has capacity to store charge. जस्तै कि हामीले अघि इलेक्ट्रोस्ट्याटिक्समा पनि पढिसक्यौँ होइन, जुन कुनै पनि कन्डक्टर एउटा स्फेरिकल कन्डक्टर हुनसक्ला, एउटा प्लेट कन्डक्टर हुनसक्ला होइन, अथवा एउटा लिनियर कन्डक्टर हुनसक्ला। यो सबैले के गर्न सक्छन्, certain amount of charges they can store in them होइन त। केही न केही अमाउन्ट अफ चार्जेस यिनीहरूले आफूमा स्टोर गर्न सक्छन्, तर यिनीहरूको चार्ज स्टोरिङ क्यापासिटी चाहिँ के हुन्छ, लिमिटेड हुन्छ भनेर भनिन्छ। अब किन लिमिटेड हुन्छ भन्ने कुरा चाहिँ हामी हेर्दै जान्छौँ है त। त्यस कारणले गर्दाखेरि चाहिँ यिनीहरूको चार्ज स्टोरिङ क्यापासिटी लिमिटेड भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई एउटा क्यापेसिटर भन्ने इलेक्ट्रिकल डिभाइस चाहियो है त। यो इलेक्ट्रिकल डिभाइस चाहिँ कस्तो रहेछ भन्दाखेरि एउटा isolated system of two conductors रहेछ होइन, एउटा आइसोलेटेड सिस्टम रहेछ दुईवटा कन्डक्टरहरूको। यो आइसोलेटेड सिस्टममा चाहिँ के हुँदो रहेछ त, चार्ज स्टोर हुँदो रहेछ अथवा प्राइमरीली के हुन्छ, इलेक्ट्रिकल एनर्जी स्टोर हुन्छ in the form of charge. र यो दुइटाको बिचमा चाहिँ एउटा के हुन्छ, इन्सुलेटिङ मिडियम हुन्छ, जुनले यो दुईटा कन्डक्टर्सहरूलाई चाहिँ के गर्छ, सेपरेट गरेको हुन्छ है त। यो दुइटाको बिचमा एउटा इन्सुलेटिङ मिडियम हुन्छ। अब इन्सुलेटिङ मिडियम भनेको कस्तो हुनसक्छ भन्दाखेरि एकदमै एउटा बेसिक इक्जाम्पल दिने भने पेपर पनि हुनसक्छ क्या यो दुइटाको बिचमा, ठिक छ। पेपर त इन्सुलेटिङ मेटेरियल हो नि त होइन, पेपर हुनसक्छ। अर्को इन्सुलेटिङ मेटेरियल के हुनसक्छ, भ्याक्युम इन्सुलेटिङ हुन्छ, भ्याक्युमले पनि त चार्ज ट्रान्सफर गर्दैन होइन, यहाँ बिचमा भ्याक्युम पनि हुनसक्छ। अब अरू के हुनसक्छ, माइका होइन, यस्तो मेटेरियल्सहरू, यो एक टाइपको मिनरल हो है, यस्तो टाइपको मेटेरियल्सहरू चाहिँ के हुनसक्छ, यसको भित्र हुनसक्छ है त। कुनै पनि एउटा इन्सुलेटिङ मिडियमले चाहिँ दुईवटा प्लेट्सहरूलाई सेपरेट गरेको हुन्छ र यिनीहरूले के गर्छन्, इलेक्ट्रिकल इनर्जी स्टोर गर्छन् in the form of charge, okay. र क्यापेसिटरलाई चाहिँ अर्को नाममा कन्डेन्सर पनि भनिन्छ। र जेनरली चाहिँ हाम्रो यहाँको कनोटेसन अनुसार चाहिँ यो दुईवटा कन्डक्टर्सहरूलाई चाहिँ क्यापेसिटरको प्लेट्सहरू भनेर भन्ने गरिन्छ। अब not necessarily सधैँ यस्तो रेक्ट्याङ्गुलर प्लेट सेप नै हुनुपर्छ भन्ने चाहिँ छैन है। यो सेपहरू चाहिँ स्फेरिकल पनि हुनसक्छ होइन, अनि सिलिन्ड्रिकल पनि हुनसक्छ, यस्तो सेप्सहरूमा हुनसक्छ। तर प्राइमरीली चाहिँ स्फेरिकल नै भए पनि जुन यो दुईवटा सेपरेट कन्डक्टिङ मिडियम्सहरू अथवा कन्डक्टर्सहरू हुन्छन् नि, तिनीहरूलाई चाहिँ हामी प्लेट्स भनेर भन्ने गर्छौँ है त। तर यसको मतलब यो होइन कि यो रेक्ट्याङ्गुलर प्लेट्स नै हुन्, ठिक छ। हो, यो दुईवटा कन्डक्टर्सहरूलाई चाहिँ हामीले प्लेट भने जस्तै, यो टु प्यारलल प्लेट्स भने जस्तै यो बिचको मिडियमलाई चाहिँ हामी के भन्छौँ, डाइइलेक्ट्रिक भनेर भन्छौँ है। यो बिचको इन्सुलेटिङ मिडियम, यो चाहिँ कस्तो हुन्छ, इन्सुलेटिङ हुन्छ है त। यो इन्सुलेटिङ मिडियमलाई हामी डाइइलेक्ट्रिक भनेर भन्छौँ। क्यापेसिटरको एउटा डिटेल्ड फिगर हेर्ने भने यो दुईटाको बिचमा एउटा दुईवटा हामीसँग के हुँदो रहेछन्, कन्डक्टिभ प्लेट्सहरू हुँदो रहेछन्। अनि त्यो दुईवटा कन्डक्टिभ प्लेट्सहरूको बिचमा चाहिँ एउटा इन्सुलेटिङ मिडियम हुँदो रहेछ, जसलाई चाहिँ हामी डाइइलेक्ट्रिक भनेर भन्दो रहेछौँ। अब त्यसको सर्टेन इलेक्ट्रिक पर्मिटिभिटी हुन्छ होइन, त्यसलाई चाहिँ हामी अप्साइलनले डिनोट गऱ्यौँ। अनि यो दुईवटा प्लेट्सहरूमा चाहिँ कस्तो चार्जेसहरू स्टोर हुन्छ भन्दाखेरि इक्वल इन म्याग्निच्युड तर अपोजिट इन नेचर, होइन? एउटामा पोजिटिभ छ भने अर्कोमा नेगेटिभ भएको जस्तो चार्जेसहरू स्टोर भएको हुन्छन् र यो दुइटा चाहिँ सर्टेन डिस्टेन्सले सेपरेटेड भएको हुन्छन् भनेर यहाँ भनिएको छ। त्यस्तै गरी अब क्यापेसिटरको सिम्बल हेर्ने हो भने चाहिँ यस्तो दुईवटा प्यारलल भर्टिकल लाइन्सहरूले डिनोट गरिन्छ। हजुरहरूले नोटिस गर्नुभएको होला इएमएफको सिम्बल पनि। अब यो एकदमै बेसिक कुरा हो, तैपनि मैले रिपिट गरेँ है। इएमएफको सिम्बल चाहिँ यस्तै दुईवटा भर्टिकल प्यारलल लाइन्स, तर कस्तो भन्दाखेरि अनइक्वल लेन्थको, जहाँनिर चाहिँ लङ्गर लेन्थले पोजिटिभ टर्मिनल र सर्टर लेन्थले नेगेटिभ टर्मिनल जनाउँछ भने क्यापेसिटेन्समा चाहिँ दुईवटा इक्वल लेन्थको लाइन्सहरू हुन्छ है त। र यसले चाहिँ क्यापेसिटेन्स जनाउँछ। र यो क्यापेसिटरको सिम्बलमा चाहिँ यस्तो एरोले क्रस गरिएको देखियो भने चाहिँ यसले चाहिँ भेराएबल क्यापेसिटेन्स भनेर जनाउँछ। यो क्यापेसिटेन्स चाहिँ with respect to time के हुन्छ? कन्सट्यान्ट भइरहेको छ। यो चाहिँ विथ रेस्पेक्ट टु टाइम के हुन्छ? भेराइ भएको, क्यापेसिटेन्स भेराइ भएको बेलामा चाहिँ भेराएबल क्यापेसिटेन्स भनेर यस्तो सिम्बल रिप्रेजेन्ट गर्ने गरिन्छ है त।